जति पेन भए पनि डायलिसिस गर्दा एकदम पेन हो नि, म त्यही सहन्थेँ। यो मेसिन नभए पनि म बाँच्दिनँ थिएँ, म बाँच्नुपर्छ त्यति मात्रै फिल भएर म अहिले यस्तो भएको छु अहिलेसम्म। मलाई दुईवटा बच्चा साथमा थियो, श्रीमान आउनु नआउनुसँग मलाई कुनै फिल थिएन। मलाई कुरा गर्न पनि मलाई त्यो बिरामी बेलामा कोहीसँग बोल्न पनि मन थिएन। त्यो कारणले गर्दा मलाई दुईवटा बच्चा साथमा थियो, त्यो मलाई फिल के पनि भएन। त्यही भएर त्यो विषयमा मलाई केही कुरा गर्नु नै छैन। टोइलेट जान यताउति गर्न मलाई छोराले आफैलाई अनकम्फर्टेबल हुन्थ्यो नि, त्यो कारणले गर्दा नि सजिलो भयो। म 35 दिन बस्दा 34, 33, 34 दिन रात छोरी नै बसेँ। छोरीले त्यति केयर गरेँ, एउटा छोरीले हस्पिटलमा हेरेँ, एउटा छोरीले घरमा हेरेँ। म त उनीहरूलाई के भन्छु, मेरो लागि भगवानै हो, सारा दर्शकको लागि पनि भगवानै, किनभने उनीहरूले त्यति नहेरे म बाँच्दिनँ थिएँ। त्यो कारणले उनीहरूको जहिले पनि राम्रो होस्, मैले गर्नुपर्ने सहयोग जिन्दगीभर गर्नेछु। पहिलाभन्दा दुब्लो, बिरामीभन्दा मोटो। म एकदम ठिक छु, पहिलाभन्दा पनि ठिक छु, पहिलाभन्दा नि हेल्दी छु। मात्र किडनी दुईवटा खानु, मेरो शरीरमा तिनवटा छ, त्यति हो फरक। मेरो आफ्नो भाइले किडनी दिन तयार भयो, किडनी दिएर म ट्रान्सप्लान्ट गरेर अहिले एकदमै स्वच्छ, पहिलाभन्दा पनि स्वच्छ। पहिला बरु प्रेसरको औषधि खानु पर्थ्यो, अहिले प्रेसरको औषधि केही औषधि किडनीको बाहेक मैले केही औषधि खानु पर्दैन।
दर्शकहरूको गाली पनि खानुभयो नि यतिको लामो समयसम्म किन लुकाएर बस्नु भएको होला भनेर त गाली गर्नुभयो नि त दर्शकहरूले।
हो, त्यो मैले गरेको कारण चाहिँ म हिँड्न नसक्ने पनि भएको छैन। सबैलाई किन चिन्ता गराउनु, ए यो त यस्तो रोगी रहेछ भनेर, त्यस्तो रोगी भनेर यस्तो काम गर्यो, दर्शकलाई पनि चिन्ता हुन्छ, परिवारलाई पनि चिन्ता हुन्छ, तपाईँलाई पनि चिन्ता हुन्छ। छोरा भए पनि बुवालाई लिएर बाहिर जाने हो आजकलको आखिर बुढाबुढी, छोरी पनि अन्त दिएर पठाउनुपर्छ भन्ने नि त हो, आखिर हेर्ने छोरी नै हो। राजपरिवारका त्यत्रा छोरा, दुईवटा छोरा थिए, आखिर अर्कैले दागबत्ती दिनु पऱ्यो, त्यतिको लागि होइन छोरा भन्ने सबैभन्दा ठुलो कुरा। सन्तान आखिर एउटै होस्, छोरा होस् छोरी होस् एउटै हो मेरो विचारमा चाहिँ। म परिवारको लिँदै लिन्न, म आफ्नो आफूले हुर्काएको बच्चालाई चिरेर कसरी लिने भनेर म सोच्थेँ। भाइले दिन्छु भन्नुभन्दा पनि म के भन्छु भने भाइ त मेरो भाइ, बुहारी तयार भयो कि, त्यसमा म गर्व गर्छु कि अझ धेरै ठुलो कुरा। किनभने मेरो लोग्नेलाई के गर्ने के गर्ने भनेर नदिन सक्छ नि, मै त्यो ठाउँ भए पनि मैले पनि त्यो भन्न सक्छु। उसले त्यो एक शब्द भनेन। एक रात जुन दिन मैले दिपाहरूलाई म्यासेज गरेँ त्यो रात चाहिँ मलाई एकदम साह्रै नै पेन भएको थियो, अनि कोही थिएन, मात्र छोरी थियो मसँग। त्यो बेला चाहिँ साह्रै नै मलाई बरु मरे भए पनि हुन्थ्यो भन्ने फिल भयो कि त्यो छोरीको त्यो देखेर। अनि त्यो रात हो, त्यसपछि मलाई कहिले पनि म मर्छु भन्ने फिल भएन, म बाँच्नुपर्छ, मैले केही गर्नै पर्छ। मलाई एपिसोड हेरेपछि होइन, एपिसोड जानलाई लुगा निकाल्दै आँसु आयो, त्यति चित्त दुख्यो मलाई होइन। त्यसपछि एपिसोडपछि त कति आँसु आयो त्यो त छँदैछ। अनि फेरि म हस्पिटल बस्नु अगाडि दारीबाको मेरी बासेमा मरेको सिन थियो, त्यही सिनलाई फोटो राखेर श्रद्धाञ्जली भनेर राखियो। अब जस्तै म त मान्छेले त मर्छ भन्ने सोचेको थियो नि त मलाई त्यो न्युज देखेर 4-5 जनाले पुरा म्युजिक राखेर श्रद्धाञ्जली राखेर चम्सुरी अस्ताइन भनेर त्यसरी गर्नुभयो। काजीबा बिरामी हुनुहुन्छ, म आफै भर्खर भेटेर आउँछु, बाहिर श्रद्धाञ्जली म्युजिक मैले टिकटकमा देखेँ। अब दारीबालाई त्यसरी गरिराखेको छ। त्यो चिज चाहिँ प्लिज म त हातै जोडेर रिक्वेस्ट गर्छु, भ्युवर्सको लागि केहीको लागि होस्, त्यसरी मऱ्यो भनेर श्रद्धाञ्जली गरेर टिकटक बनाएर न्युज चाहिँ नबनाइदिनु होला।
चाहिँ कहिलेकाहीँ तिन पानी ट्राई चाहिँ गर्नुभएको छ गर्नुभएको?
होइन, म एउटा डङ्गोल हो होइन, हाम्रो घरमै बन्थ्यो पहिला, अलिअलि चाहिँ खाथेँ, जब बिरामी भयो त्यसपछि छोएको पनि छैन। विचार गर्छु तिम्रो मन्नी कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुम आयो बुढा तिन पानेले।
आज अलिकति फरक पनि देखेको छु, सम्भवतः उपचार पछिको यो पहिलो अन्तर्वार्ता पनि हो मेरो चाहिँ दिदीसँग होइन, अलि एकदमै मजाले ठिक भइसक्नु।
बहिनीको चाहिँ एकदम ठिक भइसक्यो। बहिनीसँग चाहिँ पहिलो हो, अरूसँग त अलिअलि म्युजिक भिडियोको सुटिङमा यताउति गरिरहेको थिएँ, बहिनीसँग चाहिँ पहिलो हो ट्रान्सप्लान्ट पछि।
ओके, अलिकति मोटाउनु पनि भयो जस्तो लाग्यो मलाई।
पहिलाभन्दा दुब्लो, बिरामीभन्दा मोटो।
के कसरी बितिरहेको छ समग्रमा दिनहरू चाहिँ पछिल्लो समय?
म चाहिँ अहिले मेरी बासा एउटा गरिरहेको छु, अरू त कुनै पनि गरेको छैन। बिचमा म्युजिक भिडियो एउटा गरेँ, अब चाहिँ गर्ने तर्खरमा चाहिँ एउटा नयाँ सिरियल हिजो अस्तिबाट एउटा सुरु गरेँ। अब बिस्तारै सबै काम पहिला जस्तो त्योभन्दा बेसी ऊर्जाका साथ गर्ने विचारमा छु।
ओके, स्वास्थ्य अवस्था चाहिँ अहिले एकदमै पहिलाको भन्दा राम्रो नै छ।
एकदम राम्रो अहिले देख्नु भएको छ तपाईँले होइन। टाइममा औषधि खानुपर्छ, खानपान अलिकति मिलाएर खानुपर्छ, पानी खानुपर्छ, अरू त सबै नर्मल जस्तो पहिलाको लाइफ त्यस्तै हुँदो रहेछ, केही नै फरक हुँदैन रहेछ।
धेरैले चाहिँ चिन्ता प्रकट पनि गर्नुभएको थियो नि होइन, दिदीको स्वास्थ्य अवस्था कस्तो होला के होला भनेर भन्दै गर्दा आज दर्शकहरूलाई खुलस्त पारिदिनुहोस् न, एकदमै ठिक छु भनेर।
हजुर हजुर, म एकदम ठिक छु, पहिलाभन्दा पनि ठिक छु, पहिलाभन्दा नि हेल्दी छु। मात्र किडनी दुईवटा खानु, मेरो शरीरमा तिनवटा छ, त्यति हो फरक।
सिरियलहरूमा पनि एकदमै व्यस्त हुनुहुन्छ पछिल्लो समय होइन, टाइम दिन चाहिँ कसरी भइराख्नु भएको छ?
हजुर हजुर, होइन अझ भन्ने हो भने पहिला जस्तो मैले गरेकै छैन सिरियल। अहिले त मेरी भाषा एउटा गरेको छु होइन, अनि नयाँ एउटा हाम्रो रवि डङ्गोलले गर्नुभएको छ, उहाँको एउटा सिरियल सुरु गरेको छु, त्योभन्दा अरू गरेको छैन। अब चाहिँ गर्ने पक्षमा छु। अब सबै जनाले पनि गर्न सक्दैन होला भनेर सोचिराख्नु भएको थियो, अब चाहिँ म एकदम सक्ने भएँ। जस्तो नाच अस्ति तिजको गीतमा देखिहाल्नुभयो, मैले नाचेँ, सबै गर्न सक्ने भएँ। म तपाईँहरूको प्रार्थनाले, मायाले, पत्रकार हाम्रो दर्शकहरू सबैको मायाले सबै पहिलाभन्दा अझ धेरै गर्नेछु र तपाईँलाई अझै धेरै मनोरञ्जन दिनेछु भन्ने सोचेको छु मैले।
जस्तो कतिपय दर्शकहरू त नयाँ पनि हुनुहुन्छ होइन, दिदीको स्वास्थ्य अवस्था के छ भनेर तपाईँले जानकारी गराउँदै गर्दा थोरै त्यो दिनहरू सम्झौँ न होइन।
हजुर, अँ अँ अँ
अब आज पूर्ण रूपमा तपाईँ चाहिँ आज निको पनि भइसक्नु भएको छ, त्यो दिनहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अँ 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 अब सबैभन्दा ठुलो कुरा त मैले थाहा भएको मेरो किडनी बिग्रियो, अब मैले ट्रान्सप्लान्ट कुनै न कुनै दिन गर्नुपर्छ भनेर थाहा भएको त 72 सालमा हो। तर मैले कसैलाई भनेको थिइनँ, किनभने यो यस्तो मान्छेले बिरामी भनेपछि मान्छेले सोच्छ नि बिचरा टाइपको हुन्छ, म चाहिँ त्यो चाहन्न थिएँ। म बिरामी भए पनि म कसैलाई नभनिकन मैले 8-9 वर्ष, 8 वर्ष भनौँ न, म डक्टरसँग मतलब डक्टरलाई देखाउने सबै रुटिन चेकअप गरिरहेर पनि कसैलाई नभनिकन म काम गरिरहेको थिएँ। बिचमा यो पनि म त्यस्तो हुने थिएन। हाम्रो डक्टर हाम्रो सल्लाह चाहिँ बेला भएपछि ट्रान्सप्लान्ट गर्ने, डायलिसिस नगर्ने, ट्रान्सप्लान्ट गर्ने भन्ने प्लान थियो। बिचमा लकडाउनको समयमा यो कोभिडको टाइममा मलाई निमोनिया भयो। निमोनिया भएको मलाई थाहा भएन, म 10 दिन जति घर बसेँ। त्यो कारणले गर्दा अलिक च्यापेको हो, नत्र मलाई अझ 4-5 वर्ष म ट्रान्सप्लान्ट गर्दिनँ थिएँ र ट्रान्सप्लान्ट गर्दा मात्रै भन्ने पक्षमा थिएँ। तर जे होस् पछि थाहा भयो, दर्शकले सबैले माया गर्नुभयो, तपाईँ मिडियाले माया गर्नुभयो, सबैले प्रार्थना गर्नुभयो र मेरो सबैभन्दा ठुलो कुरा मेरो आफ्नो भाइले किडनी दिन तयार भयो। किडनी दिएर म ट्रान्सप्लान्ट गरेर अहिले एकदमै स्वच्छ, पहिलाभन्दा पनि स्वच्छ। पहिला बरु प्रेसरको औषधि खानु पर्थ्यो, अहिले प्रेसरको औषधि केही औषधि, किडनीको बाहेक मैले केही औषधि खानु पर्दैन। म दिनदिनै चेक गर्छु, हस्पिटलमा जस्तै प्रेसर, वेट, सबै फिभर सबै चेक गर्छु, एकदम नर्मल, सबै नर्मल छ अहिले मेरो।
तर धेरै दर्शकहरूको गाली पनि खानुभयो नि, यतिको लामो समयसम्म किन लुकाएर बस्नु भएको होला भनेर त गाली गर्नुभयो नि त दर्शकहरूले।
हो त्यो मैले गरेको कारण चाहिँ म हिँड्न नसक्ने पनि भएको छैन। सबैलाई किन चिन्ता गराउनु, ए यो त यस्तो रोगी रहेछ भनेर, त्यस्तो रोगी भनेर यस्तो काम गर्यो, दर्शकलाई पनि चिन्ता हुन्छ, परिवारलाई पनि चिन्ता हुन्छ, तपाईँलाई पनि चिन्ता हुन्छ। म सक्ने अवस्थामा थिएँ, त्यो कारणले गर्दा सकेसम्म कसैलाई दुखी हेर्न म चाहन्न थिएँ, त्यो कारणले गर्दा पनि म नभने हो मैले।
र दुईजना छोरीहरू हुनुहुन्छ तपाईँको, एकदमै राम्री एकदमै ट्यालेन्ट छोरीहरू हुनुहुन्छ।
हजुर,
कतिपय मिडियाहरूमा चाहिँ तपाईँका छोरीसँग अनि तपाईँका पनि इन्टरभ्यूहरू चाहिँ हामीले पनि हेरी पनि रहेका छौँ।
हजुर, हजुर,
के भन्छन् अहिले छोरीहरूले चाहिँ?
छोरी एकदमै खुसी छ। अब ठुलो छोरी त मिल्ने भए उही दिन्छु भनेर तयार भएको थियो, 25 वर्षभन्दा कम उमेरकोले दिनु नमिल्ने रहेछ। एकदम खुसी छ, दुइटा छोरी पढि पनि रहेको छ, काम पनि गरिरहेको छ, एकदमै हेल्पफुल पनि छ। म एकदम खुसी छु छोरीहरूको विषयमा चाहिँ।
जस्तो तपाईँले नै जन्म दिनुभएको छोरीहरूलाई होइन, छोरीहरूले एकदमै धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन, कसरी लिनुहुन्छ छोरीहरूको मायालाई चाहिँ?
हजुर, म त एउटा के भन्छु भने मैले अहिले मान्छेले भन्दा दुइटा छोरी भएर भने यसले भन्ला, म पहिलादेखि नै म एक्लै छोरी, मलाई छोरीको एकदमै दिदीबहिनीको अभाव फिल हुन्थ्यो। म जहिले पनि सानो बेलामा म अलि मैले बुझ्ने भएपछि म 5वटा छोरी पाउँछु भन्थेँ कि जहिले पनि। त्यही अनुसारले मैले दुईवटा छोरी पाएपछि म एकदमै खुसी थिएँ। त्यही अनुसार जति जस्तो मैले सोचेँ त्यस्तै ज्ञानी पनि छोरी पाएँ, पढ्ने पाएँ। अहिले भने नि अब दुवैजनाले आफै हेरेर आफै काम गरिरहेछ। मलाई त भने नि अब म एकदम खुसी छु छोरीहरूको तर्फबाट। मैले सोचे जस्तै छोरी छोरी नै पाएँ मैले होइन। मान्छेले त अब हुन त छोरा पनि छोरी पनि समान हुन्, छोरा छोरा भन्छन् त म जहिले पनि छोरी भन्थेँ कि, तर त्यसरी नै पाएँ, त्यसरी नै खुसी। अब एक हिसाबले भन्दा मेरो ठुलो छोरीको ठाउँमा ठुलो छोरा भइदिए भए त्यति बेला मलाई हस्पिटलमा टोइलेट जान यताउति गर्न मलाई छोराले आफैलाई अनकम्फर्टेबल हुन्थ्यो नि, त्यो कारणले गर्दा नि सजिलो भयो। म 35 दिन बस्दा 34, 33, 34 दिन रात छोरी नै बसेँ, छोरीले त्यति केयर गरेँ, एउटा छोरीले हस्पिटलमा हेरेँ, एउटा छोरीले घरमा हेरेँ। त्यो कारणले गर्दा मलाई एकदमै खुसी लाग्छ। मलाई छोरी दुइटा भएको मलाई एकदमै गर्व लाग्छ।
तर नि दिदी, हाम्रो समाजले त छोरालाई नै चाहन्छ नि होइन, भोलिको दिनमा केही भइपरि आएमा छोरा नै चाहिन्छ भने भन्दाखेरि चाहिँ कता कता दुःख महसुस चाहिँ हुन्छ कि हुँदैन?
हजुर, हजुर, कहिले पनि हुँदैन मलाई, हुँदैन पनि। अब कति चिजमा हामी छोरी मान्छे अर्का कहाँ गएर सम्पत्ति लिँदा हुने, कतिले भन्छ त्यत्रो सम्पत्ति छ ज्वाइँलाई दिने भन्छ। जसरी छोरी गएर अर्काको घरमा छोराको सम्पत्ति लिन्छ भने ज्वाइँले पनि छोरीको सम्पत्ति लिँदा के आखिर एउटै त हो नि, ज्वाइँ पनि छोरा हो नि। जसरी बुहारी छोरी भन्न सकिन्छ, ज्वाइँ छोरा भन्न सकिँदैन। भविष्यमा ज्वाइँ आउँछ, दुईजना छोरा भए पनि बुहारीलाई लिएर बाहिर जाने हो आजकलको आखिर बुढाबुढी, छोरी पनि अन्त दिएर पठाउनुपर्छ भन्ने नि त हो, आखिर हेर्ने छोरी नै हो। त्यो कारणले गर्दा मलाई छोरा छैन भविष्यमा। अब मान्छेले भन्छ मर्दाखेरि अब राजपरिवारका त्यत्रा छोरा, दुईवटा छोरा थिए, आखिर अर्कैले दागबत्ती दिनु पर्यो, त्यतिको लागि होइन छोरा भन्ने सबैभन्दा ठुलो कुरा। सन्तान आखिर एउटै होस्, छोरा होस् छोरी होस् एउटै हो मेरो विचारमा चाहिँ। कसले के सोच्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। मेरो विचारमा छोरा होस् छोरी होस् सन्तान हो, दुईवटा सन्तान चाहिन्छ भनेर म पहिलेदेखि सोच्थेँ। दुईवटा सन्तान, मलाई छोरा छैन भने कहिले पनि जन्मेको बेलादेखि अहिलेसम्म पनि मलाई त्यो फिल भनेको भएन, भविष्यमा पनि हुने छैन।
कति राम्रो विचार। के बनाउने सपना छ दी छोरीहरूलाई?
मैले सुरुदेखि भन्न आएको, म सोचेर बनाउँदिनँ, किनभने मलाई कसैले पनि मलाई कलाकार, मेरो परिवारमा 3 पुस्तामा कोही कलाकार छैन, मलाई कलाकार बनाउँछु भनेको थिएन। तर मेरो इच्छाले म बनेँ, मेरा मम्मीले सपोर्ट गर्नुभयो होइन। त्यसै कारणले गर्दा म के भन्छु भने जहिले पनि उनीहरूले जे इच्छा गर्छ त्यसमा म सपोर्ट गर्ने हो। कुनै पनि तँ यो भन्, तिमी यो भन्, म यस्तो गर उस्तो गर म भन्दिनँ। उनीहरूले इच्छा गरेको चिजमा म सपोर्ट गर्ने हो।
भनेपछि जे भने पनि तपाईँको सपोर्ट हुने।
सपोर्ट जे भने पनि सपोर्ट हुन्छ मेरो।
जस्तो अघि भन्नुभयो होइन, भाइले चाहिँ मलाई दिनुभयो भनेर भन्दै गर्दा कसरी सम्झिनुहुन्छ त्यो भाइको गुणलाई?
अँ अँ अँ
हुन त एउटा भाइले दिदीलाई गर्नु नै पर्छ होइन, तर पनि त आजको जमानामा त होइन कसैले पनि त्यस्तो हिसाबले सोच्दैन नि त, कसरी सम्झिनुहुन्छ?
अँ अँ हो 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 हो। सबैभन्दा ठुलो कुरा त मेरो दुईवटा भाइ छ।
बच्चैदेखि असाध्यै माया गर्ने दुइटैले, म पनि एकदमै माया गर्छु। तर मैले के सोच्थेँ भने सुरुदेखि नै मलाई थाहा थिएन किडनी अर्काको लिनु हुँदैन भनेर, मलाई थाहा थिएन, यो कुरा चाहिँ थाहा थिएन। म परिवारको लिँदै लिन्न, म आफ्नो आफ्नो आफूले हुर्काएको बच्चालाई चिरेर कसरी लिने भनेर म सोच्थेँ। अनि हस्पिटलमा बसेँ, त्यो न्युजपछि धेरैले किडनी दिन आए, हजारौँ दर्शकले माया गरेर मलाई किडनी दिन आए। अनि त्यसपछि प्रोसेस गर्ने बेलामा अर्काको हुँदैन भन्ने कुरा थाहा भयो। त्यति बेला हस्पिटलमा हेर्ने भनेको भाइ, मेरो एउटा साथी र मेरो छोरी हो। हस्पिटलमा टोटली सबैले माया गरेर हेरेर त टोटली टाइम दिएर हेर्ने भनेको तिनजना होइन। त्यो बेलामा अनि नआउने भन्ने थाहा पाएपछि छोरी म दिन्छु भन्ने तयार भएँ। अनि मैले अब म त सहनै सकिनँ, मैले हुँदैन भनेर भने डक्टरसँग उसले आफैले पर्सनली सोद्धाखेरि 25 वर्ष नभइकन हुँदैन भन्ने कुरा भयो। अनि त्यसरी अब के गर्ने कसो गर्ने भन्ने हुँदा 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 छोरी भाइ आफैले दिदी टेन्सन लिनु पर्दैन, मैले भाइसँग कुरा गरेको थिएँ, मेरो मिले म दिन्छु, नमिले भाइको दिन्छ, भएन भने मेरो वाइफको दिन्छ, मेरो वाइफको पनि भएन भने भाइको वाइफको दिन्छ। त्यो बिचमा न्युजमा आएको थियो 5जना दिन तयार भयो भनेको यही 5जना हो, मेरो छोरी, दुईवटा भाइ बुहारी, 5जना। अनि त्यसपछि सुरुमा फेरि मम्मीले मम्मी मान्नु भएन बच्चाहरूको लिन, म दिन्छु भनेर मम्मी तयार भएन। मम्मीको चेकजाक गरेँ, मम्मीलाई सुगर थियो र 60+ भइसक्यो भएर मम्मीको भएन। अनि त्यसपछि भाइको चेक गर्दा भाइको सबै फिट, केही नै रोग भएन, सबै मिल्यो। अनि भाइले म दिन्छु भने, भाइले दिन्छु भन्नुभन्दा पनि म के भन्छु भने भाइ त मेरो भाइ, बुहारी तयार भयो कि, त्यसमा म गर्व गर्छु कि अझ धेरै ठुलो कुरा। किनभने मेरो लोग्नेलाई के गर्ने के गर्ने भनेर नदिन सक्छ नि, मै त्यो ठाउँ भए पनि मैले पनि त्यो भन्न सक्छु। उसले त्यो एक शब्द भनेन, भाइभन्दा नि म बुहारीलाई एकदम, भाइ बुहारी दुवैलाई एकदमै म हृदयदेखि माया गर्छु।
के भन्नुहुन्छ यहीँदेखि फेरि पनि तपाईँले धेरै पटक भनिसक्नु भएको छ, मलाई थाहा छ होइन, मैले सुरुवातमा पनि भनेको छु तपाईँसँग चाहिँ तपाईँ निको भइसकेपछि मेरो यो तपाईँसँगको पहिलो अन्तर्वार्ता भन्दै गर्दा के भन्नुहुन्छ भाइबुहारीलाई?
हो, म त उनीहरूलाई के भन्छु, मेरो लागि भगवानै हो, सारा दर्शकलाई पनि भगवानै, किनभने उनीहरूले त्यति नहेरे म बाँच्दिनँ थिएँ। त्यो कारणले उनीहरूको जहिले पनि राम्रो होस्, मैले गर्नुपर्ने सहयोग जिन्दगीभर गर्नेछु, त्यही भन्छु।
जस्तो दिदी आँखा पनि तपाईँको अलिअलि रसाएको छ होइन, हस्पिटलमा हुँदाखेरि चाहिँ बाँच्ने चाह चाहिँ कतिको हुँदो रहेछ क्या दिदी?
होइन, मलाई चाहिँ मर्छु भन्ने फिल चाहिँ कहिले पनि भएन। एक रात जुन दिन मैले दिपाहरूलाई म्यासेज गरेँ त्यो रात चाहिँ मलाई एकदम साह्रै नै पेन भएको थियो, अनि कोही थिएन, मात्र छोरी थियो मसँग। त्यो बेला चाहिँ साह्रै नै मलाई बरु मरे भए पनि हुन्थ्यो भन्ने फिल भयो कि त्यो छोरीको माया त्यो देखेर। अनि त्यो रात हो, त्यसपछि मलाई कहिले पनि म मर्छु भन्ने फिल भएन। म बाँच्नुपर्छ, मैले केही गर्नै पर्छ, म केही गरेर देखाउँछु, कलाकारितामा पनि गर्छु, सबै मेरो छोरीहरूलाई पनि गर्छु, म बाँच्छु। अनि जति पेन भए पनि डायलिसिस गर्दा एकदम पेन भयो भने म त्यही सहन्थेँ, यो मेसिन नभए पनि म बाँच्दिनँ थिएँ, म बाँच्नुपर्छ, त्यति मात्रै फिल भएर म अहिले यस्तो भएको छु अहिलेसम्म।
जस्तो धेरै दर्शकहरूले माया गर्नुहुन्छ तपाईँलाई होइन, तपाईँ निकै लामो समयदेखि कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ होइन, तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ, देश तथा विदेशमा हुनुहुन्छ, धेरैजनाले चाहिँ तपाईँलाई चाहिँ किडनी दिनको लागि तयार पनि हुनुहुन्थ्यो, त्यो दर्शकको माया देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ दिदी?
हो। मलाई त्यो दर्शकको माया देखेपछि मैले कलाकारितामा लागेर एकदमै राम्रो काम गरेँ जस्तो फिल भयो कि मलाई। मान्छेले अब सुरु सुरुमा भर्खर भर्खर म कलाकारितामा लाग्दाखेरि डान्समा गर्दाखेरि सबैले भन्थे मम्मी एउटाको सपोर्टले म आउन सकेको हो होइन, कलाकारितामा लाग्यो अब बिग्रियो छोरी भन्थे। जब मलाई यो माया बिचमा पनि लाग्थ्यो, महोत्सवमा जाँदा दर्शकले गरेको माया देखेर लाग्थ्यो, तर जब बिरामी भएपछि हस्पिटलमा आएर हजारौँ मान्छे आएर मलाई किडनी दिन्छु भने देश विदेशबाट म दिन्छु भन्न तयार भए, आफ्नो शरीरको अङ्ग काटेर दिन तयार भन्नु त्यो माया भनेको हत्तपत्त मान्छेले पाउन सक्दैन कि। त्यसमाथि सारा दर्शकले दिन्छु भन्यो भने मेरै परिवारका पनि सबैले दिन तयार भए, त्यसमा म एकदमै भाग्यमानी जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो दिदी यो बिचमा के होइन, हुन त यो क्वेसन मैले सोध्न हुन्थ्यो हुन्थेन होइन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी पनि छु तपाईँसँग होइन, तपाईँको श्रीमान चाहिँ यो बिचमा चाहिँ सम्पर्कमा आउनुभयो कि आउनु भएन?
हजुर हजुर होइन, म सबैले यही कुरा सोध्छन् होइन, सम्पर्कमा भनेको हाम्रो कन्ट्याक्ट भइरहेछ। मलाई के लाग्छ भने हामीले बिहा गरेर बच्चा जन्मिसकेपछि नि श्रीमानभन्दा प्यारो बच्चा हुन्छ कि, जसले जे भनोस् अगाडि ठिक पारोस् जे गरोस्। मलाई दुईवटा बच्चा साथमा थियो, श्रीमान आउनु नआउनुसँग मलाई कुनै फिल थिएन। मलाई कुरा गर्न पनि मलाई त्यो बिरामी बेलामा कोहीसँग बोल्न पनि मन थिएन, त्यो कारणले गर्दा मलाई दुईवटा बच्चा साथमा थियो, त्यो मलाई फिल के पनि भएन। त्यही भएर त्यो विषयमा मलाई केही कुरा गर्नु नै छैन। हजुर।
तर एक मनले त सोचिन्छ नि त छोरी मान्छे हो होइन, आइदिएदेखि हुन्छ।
होइन, त्यो के हुन्छ भने आफूमा आत्मविश्वास र आफूमा आफूलाई एकदम माया गर्ने मान्छे आफूले माया गर्ने नजिक भएपछि त्यो ठिक्कको माया चाहिँ त्यति याद आउँदैन रहेछ कि, मलाई चाहिँ त्यस्तो लाग्यो।
जब तपाईँ हस्पिटलबाट निको भएर के पूर्ण रूपमा निको भएर चाहिँ घर जानुभयो, त्यति बेला चाहिँ कस्तो महसुस भयो दिदी?
त्यति बेला मलाई के महसुस भयो भने अब चाहिँ म के गर्न सक्छु, मेरो छोरीहरूको लागि मैले के गर्न सक्छु। मलाई सबैभन्दा पिर त छोरीहरू सानै थिए, छोरीहरूको अनि मैले खेलेको अधुरा भएका फिल्महरूको पिर थियो मलाई सबैभन्दा धेरै। अब म सबै गर्न सक्छु। मलाई डायलिसिस गर्दा गर्दै मलाई फिल भइसक्यो, किनभने म रिकभर हुँदै आएँ नि। मैले जति पेन भए पनि, पानी खान नभए पनि, पानी नखाए पनि मैले गर्नुपर्छ भनेर मैले एकदमै सहेर गरेँ। जब म बिस्तारै रिकभर गरेँ, दायाँ बायाँ डायलिसिस मैले देखिरहेको थिएँ। एकैचोटिमा हामी 8-9 जना डायलिसिस गर्ने हुन्थ्यौँ, मेरै अगाडि कति मान्छे बिते होइन। म चाहिँ रिकभर हुँदै आएँ। मलाई किनभने मलाई आत्मविश्वास पनि थियो, मैले डक्टरको सल्लाह अनुसार जे हुँदैन भन्ने चिज म छुँदा पनि छुँदिनँ थिएँ। नखानु भनेपछि खाँदै नखाने, खानु भनेपछि जति मन नपरे पनि खाइदिने। अब अन्डा 2वटादेखि सुरु गरेर मैले 8वटासम्म खाइदिएँ अन्डा होइन। त्यो मलाई अन्डा भनेको मैले छोडेको मान्छे, नखाने मान्छे, माछा मासु के नखाने मान्छे म। डक्टरले खानुपर्छ भन्ने बित्तिकै मासु पनि खाइदिएँ, अन्डा पनि, भने मतलब डक्टरले जे भन्नुभयो जे गर्दा हेल्थलाई राम्रो हुन्छ त्यो चाहिँ मैले गर्दै आएँ। र डायलिसिस पनि मलाई त्यति पछि पछि भएपछि डायलिसिस पनि गाह्रो नहुँदै म एकदम यही एपिक एवार्डमा म आउन सक्ने भएँ। डायलिसिस गर्दा गर्दा 3-4 महिना भएको थियो डायलिसिस गरेको, त्यति बेला पनि आउन सक्ने भएँ। र मलाई म अब बाँच्छु, म बाँचेर मैले भने नि अघि पनि भने नि, मेरो छोरीहरूको लागि, मैले अधुरो गरेको फिल्महरूको लागि, मेरो सिरियल मेरी बासेको लागि, तपाईँहरूको लागि, दर्शकको लागि, सबैको लागि मैले गर्नु छ, म बाँच्नुपर्छ, मेरो त्यति नै हुन्थ्यो।
जस्तो दिदी तपाईँले पहिलोपटक खेल्नु त्यसपछि रिकभर भइसकेपछि चाहिँ पहिलोपटक तपाईँ मेरी बासेमा पनि जानुभएको थियो, जुन एपिसोड हेरेर दर्शकहरू एकदमै धेरै रुनुभयो नि, त्यो एपिसोड हेरिसकेपछि चाहिँ तपाईँले के फिल गर्नुभयो?
हजुर हजुर हो। मलाई एपिसोड हेरेपछि होइन, एपिसोड जानलाई लुगा निकाल्दै आँसु आयो, त्यति चित्त दुख्यो मलाई होइन। त्यसपछि एपिसोडपछि त कति आँसु आयो त्यो त छँदैछ। अनि फेरि एउटा के हुँदो रहेछ भने मान्छे बिरामी भइसकेपछि अलिक कमजोर हुनु, मतलब आँसु चाँडै आउँदो रहेछ कि। अहिले म जति कन्ट्रोल गर्छु भन्दा पनि मेरो अहिले पनि अघि आँसु आउनु खोज्यो, त्यो हुँदो रहेछ। पहिला मेरो हतपत आँसु आउँदैन थियो, यसरी एक्टिङ गर्दा चाहिँ आउँथ्यो होइन। अहिले चाहिँ एकदम कन्ट्रोल गर्न गाह्रो हो नि, त्यो मन चाहिँ एकदम पहिलाभन्दा पनि अलिक कोमल हुँदो रहेछ कि। त्यही भएर त्यो मलाई मेरी बासेको लुगा मात्रै निकाल्दा पनि म रोएँ कि त्यति बेला।
मेरी ब्यासैले जन्माएको एउटा एकदमै सफल कलाकार।
हजुर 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 हो, मैले त्योभन्दा अगाडि पनि धेरै खेलेँ, तर मलाई यति दर्शकले माया गरेको चाहिँ मेरी भाषाबाटै हो कि। त्यही भएर मैले जुन अवस्थामा पनि, जस्तो अवस्था पनि, अहिले पनि सुरुबाट नै मैले मेरी भाषाबाटै गरेँ, बिचमा डायलिसिस गर्दा गर्दा पनि गरेँ। मेरी भाषाले चाहिँ मलाई मेरी भाषाले जति चिनायो त्यही कारणले गर्दा मलाई मेरी भाषा भनेको त मेरो एउटा परिवार जस्तो लाग्छ, म कहिले पनि छोड्न सक्दिनँ कि।
मैले सुनेअनुसार मेरी ब्यासैको त्यहाँ जति पनि टिमहरू हुनुहुन्थ्यो एकदमै धेरै रुनुभएको थियो सुटिङको क्रममा।
हो, त्यहीँ पनि अब हाम्रो दारीबाहरू, अब काजीबाहरू होइन, सबैजना नै सिरियस भएको थिए। अनि झन् सिरियलको त्यो जुन टेक गर्ने बेलामा त साँच्चै नै आँसु पनि आएको थियो कि। त्यो सिनको जुन मुला सागलाई म घरमा भेटेर त्यो गर्ने सिनमा त्यति बेला चाहिँ एकदमै रियल नै आँसु आएको थियो कि, रिल होइन, रियल नै आँसु आएको थियो कि।
जस्तो दिदी जस्तो दिदी भर्खरै मात्रै दारीबाको कुराकानी गर्दै गर्दा एकदमै मृत्यु भएका भ्रामक समाचारहरू आउँछन् होइन, कतिपय योभन्दा अगाडि पनि धेरै कलाकारहरू पनि आएका थिए होइन।
हो,
यस्तो समाचारहरू आउँदाखेरि चाहिँ एउटा कलाकार भएर कतिको चित्त दुखाइ हुँदो रहेछ? दर्शकहरूले धेरै माया गर्नुहुन्छ, गाउँघरमा बसेर तपाईँहरूलाई त कति धेरै माया गर्नुहुन्छ नि त होइन, उहाँहरूलाई त नेगेटिभ असर पनि पर्न जान्छ, कतिको असर गर्छ जस्तो लाग्छ?
हो, हो, एकदमै यो चाहिँ विकृति नै हो जस्तो लाग्छ। यो चिजको लागि होइन, कलाकारले भन्दा पनि देशले नै हेरेर यो चिजलाई चाहिँ कुनै न कुनै कारवाही गर्नुपर्छ जस्तो लाग्छ। किनभने म हस्पिटल बस्नु अगाडि दारीबाको मेरी बासेमा मरेको सिन थियो, त्यही सिनलाई फोटो राखेर श्रद्धाञ्जली भनेर राखियो। अब जस्तै म त मान्छेले त मर्छ भन्ने सोचेको थियो नि त मलाई त्यो न्युज देखेर 4-5 जनाले पुरा म्युजिक राखेर श्रद्धाञ्जली राखेर चम्सुरी अस्ताइन भनेर त्यसरी गर्नुभयो। त्यो उहाँले भ्युवर्सको लागि गर्नुभएको होला। मलाई जहाँ मलाई के भन्न, म के भन्न चाहन्छु भने भ्युवर्स त्यसको लागि मान्छेले आजकल आफ्नो आमालाई पनि मार्न छोड्दैन जस्तो लाग्छ कि। त्यस्तो चिज भनेको कसैलाई पनि गर्नु हुँदैन, चाहे कलाकार मात्रै होइन, नर्मल मान्छेलाई पनि गर्नु हुँदैन। किनभने मान्छेका परिवार, आमा बुवाहरू बुढाबुढी होला, रोगी होला, त्यस्तो न्युज सुनेर हार्ट एट्याक भयो र बित्नु भयो भने को जिम्मेवारी हुन्छ? मेरै केसमा म त मर्ने अवस्थामा थिएँ नि, मान्छेले त मर्छ नि भन्ने सोचिरहेको त्यो अवस्थामा श्रद्धाञ्जली भनेर गर्दा मेरो विदेशमा भएका भाइहरू, मेरो आफन्तहरूलाई के बित्यो होला, त्यो चिज पनि बुझिदिनु होला। भ्युवर्सको लागि मात्र यसरी नगर्नु। अहिले काजीबा बिरामी हुनुहुन्छ, म आफै भर्खर भेटेर आउँछु, बाहिर श्रद्धाञ्जली म्युजिक मैले टिकटकमा देखेँ, अब दारीबालाई त्यसरी गरिरहेको छ। त्यो चिज चाहिँ प्लिज म त हातै जोडेर रिक्वेस्ट गर्छु, भ्युवर्सको लागि केहीको लागि होस्, त्यसरी मऱ्यो भनेर श्रद्धाञ्जली गरेर टिकटक बनाएर न्युज चाहिँ नबनाइदिनु होला। त्यति चाहिँ मान्छेले मान्छे भन्ने मानवता छ भने त्यति चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
र जस्तो दिदी तपाईँहरू जस्तो एउटा वरिष्ठ कलाकारले होइन पछिल्लो समय फिल्म बनाउने ट्रेन्ड पनि एकदमै धेरै चलिआएको छ, दिदीको चाहिँ अब आगामी दिनमा चाहिँ के कस्ता कार्यहरू चाहिँ दर्शकहरूले हेर्न पाउँछ?
हजुर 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 मैले चाहिँ एउटा गीत पहिला निकालेको थिएँ, त्यति राम्रो पनि भएन, मेरो स्वर पनि राम्रो थिएन। तर मलाई एउटा के फिल भयो भने अहिले मलाई एउटा अर्को पनि एउटा हाम्रो पाइलटजी हुनुहुन्छ, उहाँले पनि ट्रान्सप्लान्ट गर्नुभएको, उहाँ पनि गीतमा रहर, ट्रान्सप्लान्टपछि स्वर चाहिँ अलिक फरक हुँदो रहेछ, गीत राम्रो हुँदो रहेछ है बहिनी भन्थ्यो, मलाई पनि त्यो फिल भएको छ। त्यो कारणले गर्दा मैले एउटा गीत रेकर्डिङ गरेको छु। तुरुन्तै चाहिँ म त्यो गीत एउटा चाहिँ निकाल्छु। पहिला फिल्म भन्नाले मैले त्यो बिरामी हुनुभन्दा अगाडि एउटा नेवारी फिल्म बनाएको थिएँ, त्यो त्यत्तिकै बसिरहेको छ। एउटा गीत रिलिज गरेँ, तपाईँलाई पनि बोलाएको थिएँ मैले। त्यसपछि म बिरामी भएँ, मेरो एउटा गीत र दुई चार सिन बाँकी थियो, त्यो गर्न सकिरहेको छैन, त्यो पुरा गर्छु। अनि त्यसपछि हेर्दै जाउँ, जति सक्छ म गर्दै जान्छु। अब
थोरै आज दर्शकहरूको लागि एउटा मिठो गीत पनि गाएर सुनाइदिनुहोस्, किनभने हजुरको स्वर एकदमै मिठो रहेको छ।
मिठो त होइन मेरो स्वर, गाउने खालको स्वर त होइन, दुर्गेशले भने जस्तो, तैपनि।
रहर चाहिँ लाग्छ कि। मैले पहिला पनि सुनाएको थिएँ यो गीत, एउटा मैले अगाडि नै रेकर्डिङ गरेको थिएँ, अहिलेसम्म सुटिङ गर्न पाएको छैन होइन। त्यो श्रीमान बिग्रियो भने कसरी श्रीमानलाई सुधार्नलाई एक्टिङ गरेर कसरी सुधार्न सक्छ भन्ने टाइपको मैले कमेडी गीत एउटा निकालेको छु कि। निकालेँ भने त रेकर्डिङ गरेको छु, सुटिङ गरेको छैन, त्यो सुटिङ गर्न बाँकी छ। म अलिकति सुनाउँछु, स्वर चाहिँ नसुन्नु, शब्द मात्र सुन्नु है। तिमी जाने भट्टीतिर अब म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुम आयो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ, विचार गर्छु तिमीलाई यहाँ बिर्सेँ मैले, म के के बोयफ्रेन्ड खोज्छु के के भन्ने टाइपको छ, मैले बिर्सेँ। त्यस्तै मतलब केटालाई जलाउनु लास्टमा आएर चाहिँ के पनि होइन, तिमीलाई सुधार्न गरेको, अबदेखि सुध्र बुढा भन्ने टाइपको मेसेज टाइपको त्यस्तो गीत बनाएको छु मैले।
आफूले चाहिँ कहिलेकाहीँ तिन पानी ट्राई चाहिँ गर्नुभएको छ गर्नुभएको?
होइन, म एउटा डङ्गोल हो होइन, हाम्रो घरमै बन्थ्यो पहिला, अलिअलि चाहिँ खाथेँ, जब बिरामी भयो त्यसपछि छोएको पनि छैन।
गीतको प्रसङ्ग अनुसार मैले सोधेँ।
बुझेँ होइन, म त क्लियरली भन्छु म डङ्गोल हो, म मेरो घरमै बन्थ्यो, म किर्तिपुरको पाँगाको मान्छे होइन। अनि मैले हाम्रो त पहिला पहिला चियाको सट्टा रक्सी र चिउरा दिने चलन थियो, बिहान बिहान थोरै रक्सी र चिउरा दिने, मैले खाएको छु, मलाई स्वाद पनि थाहा छ, सबै थाहा छ। तर जब मैले 72 सालपछि छोएको पनि छैन, त्योभन्दा अगाडि अलिअलि साथीहरूसँग खान्थेँ पनि मैले।
र अन्तिम अन्तिममा छौँ, धेरै दर्शकले हेरेर पनि बसिराख्नु भएको छ। दिदीको आगामी दिनको आगामी भविष्यको चाहिँ एकदमै धेरै धेरै सफलताको शुभकामना पनि हामी दिन चाहन्छौँ।
हजुर धन्यवाद।
दिदी पूर्ण रूपमा चाहिँ स्वस्थ भएको हेर्ने रहर थियो हामीलाई होइन, आज स्वस्थ भएर विभिन्न प्रोग्रामहरूमा भेटिन्छौँ, एकदमै राम्री पनि हुनुभएको छ होइन, Serial पनि गरिराख्नु भएको छ, म्युजिक भिडियो, अब आफ्नो अधुरो रहेको फिल्म पनि यहाँले चाहिँ पुरा गर्नुहुन्छ भनेर आश पनि गरेका छौँ भन्दै अन्तिममा छौँ, दर्शकलाई के भन्नुहुन्छ?
हजुर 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 thank you. हजुर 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 हजुर। अब म हजुरहरूको माया साथ प्रार्थनाले एकदम निको भएँ। अब मैले काम गर्न थालिसकेँ, हजुरले हेरिराख्नु भयो होला। मेरी भाषा पनि मैले 12-15 3 महिना अपरेसनको 3 महिनादेखि सुरु गरेँ हो। अब नयाँ सिरियल एउटा गर्दैछु, म्युजिक भिडियो निकाल्दैछु। अब जति सक्छ तपाईँको प्रार्थनालाई मध्यनजर राखेर म जति सक्छु तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्छु। यसरी नै माया साथ दिइराख्नुहोस्। अब चाहिँ म हत्तपत्त मर्दिनँ होला भन्न चाहन्छु।